विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 7 गते विजया दशमीको दिन मङ्गलबार अभिवादन। अद्वैत प्रदेश बलराम श्री सरस्वती, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। विजयादशमी भनेको नवरात्रि पुरा भएर दशौँ दिनको यो प्रसङ्ग छ भगवान श्रीरामको। उहाँ अत्याचारमा पर्नुभएको थियो। कसरी भन्दाखेरि आफ्नो धर्मपत्नी जो सीता हो, जो निर्दोष हो, यस्तो पतिव्रत सीतालाई झुक्क्याएर अपहरण गरेर लगेका थिए रावणले। त्यो साह्रै अत्याचारको कुरा थियो। अनि आफू जङ्गलमा रहेको अवस्था, अब रावण श्रीलङ्काको अधिपति, उसका 10वटा टाउका, अत्यन्त शक्तिशाली। अत्याचारलाई न्यायका लागि उहाँ लड्नुभयो। लडेर अत्याचारी रावणलाई मार्नुभयो देवीको शक्तिले, किनकि देवीको आराधना गर्नुभएको थियो। यस उसमा विजय उत्सवको सन्दर्भ हो विजयादशमी। संसारका हामी सबैले विजय उत्सव कसरी मनाउने भन्ने सन्दर्भमा हामीले नचाहेर पनि हाम्रो इच्छा विरुद्ध मृत्यु भोग्नु पर्ने यस्तो बाध्यता छ, जो संसारका हामी सबैले चाहेको होइन। मृत्यु हामीले चाहेका छैनौँ, तर पनि बेहोर्नै पर्ने बाध्यता यस्तो मायाले गराएको छ। त्यसकारणले यसलाई जित्नको लागि, जितेर आफ्नो स्वतन्त्र स्वरूपमा रहिरहनको लागि, नमर्ने आफ्नो स्वभावमा रहिरहनको लागि नै हामीले यो विजयादशमीको सन्दर्भलाई लिनुपर्ने हुन्छ। जसबाट हामीहरूको जो संसारका हामीले मनुष्यधारीले जो नचाहेको हो, यद्यपि मनुष्यमा मृत्यु अनिवार्य छ, शरीर लिएपछि मर्नै पर्छ, तर नमर्नु पर्ने पनि उपाय छ, मर्नै नपर्ने पनि उपाय छ। त्यसलाई लिएर हामीले विजय उत्सव मनाएर सधैँ सधैँको लागि विजयी भएर रहिरहन सक्छौँ। त्यसको लागि जो चैतन्य हो, यो चैतन्यको मृत्यु हुँदैन। चैतन्य मात्र रूपले रह्यो भने मृत्यु कुनै हालतमा पनि हुँदैन। किनभने शरीरको मृत्यु भए पनि चैतन्यको मृत्यु हुँदैन। शरीर जन्मिएको भए तापनि चैतन्य जन्मिएको होइन, त्यसैले मर्नु पर्दैन। यसकारणले चैतन्य मात्रमा हामी रहिरहनुबाट हामी स्वतन्त्र रूपले, मृत्यु रहित रूपले, आनन्द मात्रले, आफ्नै स्वरूपले सधैँ सधैँको लागि रहिरहन सक्छौँ। यस अर्थमा पनि हामीले आफ्नो विजय हामी आफैले प्रमाणित गर्ने दिन हो विजयादशमीको दिन। अब यसका लागि उपाय छ, वैदिकले उपाय दिएको छ, त्यसलाई हामीले सिरोपर गरेर वैदिकको संसारका हामी सबैको लागि, त्यसैले वैदिकलाई सिरोपर गरेर हामीले मृत्युञ्जय, मृत्युमाथि विजय रूपले हामीहरू रहिरहने सुरुवातको दिन हो आज विजयादशमीको दिन। अब कसरी विजय भएर रहिरहन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो जो असली स्वरूप हो त्यसलाई लिएर हामी विजयी भएर रहिरहन सक्छौँ। संसारका हामी सबैको असली स्वरूप शरीर हो, नक्कली स्वरूप। शरीर हाम्रो सक्कली स्वरूप हुँदै होइन, संसार हाम्रो सक्कली स्वरूप हुँदै होइन, नक्कली स्वरूप हो। त्यसैले नक्कली स्वरूप शरीर संसार जो छ त्योदेखि माथि उठेर हामी आफ्नो अमर स्वरूपमा रहिरहने दिन हो आज। त्यसैले हामी रहिरहनु पर्छ आफ्नो वास्तव स्वरूपमा। त्यो स्वरूप हो, त्यो स्वरूपको वर्णन हो शुद्ध अनुभवको अनुभव। शुद्ध भावलाई लिने बित्तिकै हामी शरीर संसारबाट रहित हुन पुग्छौँ, किनकि शरीर अशुद्ध रूप हो, संसार पनि अशुद्ध रूप हो। किनकि शरीरको मरण हुन्छ, त्यस कारणले अशुद्ध हो। संसार पनि प्रलयमा समाप्त हुने हुनाले त्यो पनि अशुद्ध हो। त्यसैले शुद्ध भनेको मर्ने शरीर रहित, प्रलय हुने संसार रहित, यस्तो जो शुद्ध हो यो हो अनुभव, शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव। जब हाम्रो शरीर संसारको अभाव हुन्छ तब बाँकी रहन्छ केवल अनुभव। अनुभवको नाश हुँदैन। मृत्युलाई जसले जान्दछ, जान्नेवाला जो चैतन्य अनुभव हो त्यसको मृत्यु हुँदैन। संसारको प्रलय, शरीरको मृत्युलाई जान्नेवाला त्यो शरीरदेखि अलग्गै हुन्छ, संसारदेखि अलग्गै हुन्छ। जान्नेवाला सधैँ अलग्गै हुन्छ। जान्नेवाला साक्षी चैतन्य हो। जसले जान्दछ त्यसलाई साक्षी चैतन्य भनिन्छ। त्यो साक्षी चैतन्यको मरण हुँदैन, हर हालतमा हुँदैन। त्यसकारणले यस्तो साक्षी चैतन्य, साक्षीमा साक्ष्य हुँदैन, अर्थात् द्रष्टामा दृश्य हुँदैन हर हालतमा। पारमार्थिक रूपमा द्रष्टामा दृश्य हुँदैन, दृष्टान्तमा डोरीमा सर्प हुँदैन। डोरी दृष्टान्तमा सधैँको सत्य, यस्तोमा सर्प वास्तवमा उत्पन्न हुन सक्दैन। त्यो भुलले उत्पन्न हुने हो। भुललाई हटाएपछि त सर्प त उत्पन्न हुनै सक्दैन। त्यसैले डोरी दृष्टान्तमा सधैँ स्वतन्त्र, सधैँ सत्य हो। ठिक त्यस्तै डोरी स्थानीय, सर्परहित डोरी स्थानीय, त्यस्तै शरीर संसार रहित चैतन्य स्थानीय। यस्तो चैतन्य जो चेतन रूपमा हरेकको भित्र सधैँ सधैँ जो रहिराखेको छ त्यसलाई लिनुबाट शरीर संसार सहित लिने होइन कि शरीर संसार रहित लिएपछि के हुन्छ भने त्यो चेतन शुद्ध चेतनको रूपमा हाम्रो साक्षात अनुभव हुन्छ। त्यो शुद्ध चैतन्यको अनुभवको अनुभव यो हो यथार्थता, सधैँ यथार्थता। त्यसकारणले शुद्ध अनुभवको अनुभव रूप हो ब्रह्म। ब्रह्म जो सदाकालीन हो त्यो हो शुद्ध अनुभवको अनुभव हुनाले जो हामी सबैको यथार्थ स्वरूप, सबैको सधैँको निजी हर हालतमा विद्यमान सनातन रूपले रहिराखेको वस्तु हो शुद्ध अनुभवको अनुभव। शुद्ध अनुभवको अनुभव रूप हो ब्रह्म शिव। ब्रह्म शिव हो शुद्ध अनुभवको अनुभव रूप। यसरी हाम्रो स्वरूप हुन आउँछ ब्रह्म अर्थात् शिव। शिव भनौँ या ब्रह्म भनौँ एउटै हो। वेदान्तले यस्तो बताएको छ, ब्रह्मलाई शिव बताएको छ, शिवलाई ब्रह्म बताएको छ।
हुनाले हाम्रो यथार्थ स्वरूप हुन आउँछ शुद्ध अनुभवको अनुभव रूपले सधैँ रहिरहेको ब्रह्म अथवा शिव। यो हो अद्वितीयता, अर्थात् यसमा दोस्रो वस्तु छैन। जस्तो डोरीमा सर्प छैन, डोरी नजानेर पो सर्प देखिएको हो र डोरीमा रहिरहेपछि सर्प आउनै सक्दैन, सर्पको भाव उत्पन्न हुनै सक्दैन, सर्प हामीले देख्न सक्दै सक्दैनौँ। किन? डोरी मात्रै छ। ज्ञानकालमा, डोरीको ज्ञानकालमा सर्प छँदै छैन। त्यस्तै चैतन्य जो ब्रह्म शिव हो, जो शुद्ध अनुभव हो, यसमा हर हालतमा सर्प जस्तै शरीर संसार छँदै छैन। बिर्सनुबाट शरीर संसार आयो। ब्रह्म शिवलाई बिर्सनुबाट शरीर संसार आउँछ। ब्रह्म शिवलाई बिर्सनुको नाम हो माया, ब्रह्म शिवलाई बिर्सनुको नाम हो अज्ञान अविद्या, जसले तीन विभाग खडा गर्छ। कस्तो तीन विभाग भने अध्यास रूप तमभाव, अध्यास रूप रजभाव, अध्यास रूप सत्वभाव अथवा ग्रन्थि। आत्मामा अनात्मा देख्नु र अनात्मालाई आत्मा देख्नु, यस्तो हो ग्रन्थि भ्रम। जो ग्रन्थि रूप तमभाव, ग्रन्थि रूप रजभाव, ग्रन्थि रूप सत्वभाव, जसले गर्दा तीन विभाग शरीर संसार आइरह्यो, पलाइरह्यो, उम्रिरह्यो, सञ्चालन भइराख्यो। कसले गर्दा? हाम्रो बेहोसीले गर्दा। बेहोसीले होस भए माया खडा हुन नसक्ने, किनकि शुद्ध अनुभवको अनुभव रूप ब्रह्म शिव मात्रै सदा विद्यमान छ। यस्तोमा अध्यास आउन सक्दैन, न त ग्रन्थि नै आउन सक्छ। ग्रन्थि भनेको जड र चितको मिलन। कस्तो मिलन भन्दा जडलाई साँचो मान्ने, चेतनलाई बिर्सिदिने, यस्तोलाई भन्छ ग्रन्थि। आगो र फलाम जोडियो भने फलाम कालो चिसो भए तापनि आगोले गर्दा रातो तातोको अनुभव भयो, तर त्यो फलामको होइन, त्यो आगोको, तर आगोलाई बिर्सियो, फलामलाई मात्रै लिइयो। त्यस्तै चैतन्य रूपी अग्निमा शरीर संसार रूपी लोहा, शरीर संसार रूपी फलाम एकदम जल्ने, बल्ने, बोल्ने, हिँड्ने सारा फुर्ती फार्ती आयो शरीर संसारको रूपमा। तर हो त्यो हो शक्ति कहाँबाट आएको? चैतन्यबाट आएको। फलामको रातो तातो शक्ति कहाँबाट आयो? आगोबाट आयो। नाम पायो फलामले हो सत्य आगोको, त्यस्तै नाम पायो शरीर संसारले सत्य हो चैतन्यको। यसरी चैतन्य हो सधैँ मृत्यु रहित, किनकि चैतन्य हो शरीर संसार रहित, किनकि यो ब्रह्म हो, शिव हो, जो हामी सबैको संसारी, सबैको संसारमा जे जति छौँ सबैको वास्तव स्वरूप हो चैतन्य, जो सधैँ मृत्यु रहित, प्रलय रहित, अविनाशी, अखण्ड हो। यसको दृष्टान्त सुषुप्ति, जाग्रतमा सुषुप्तिको याद गर्ने बित्तिकै त्यो स्वरूप हामीले फेला पारिहाल्छौँ। दृष्टान्तमा डोरी र सर्प जो अघि भनियो, यसरी डोरीलाई लिने, डोरीलाई लिएपछि सर्प स्वतः अभाव हुन्छ। यसरी चैतन्य मात्रलाई लिएपछि चैतन्यबाट नजान्नु, चैतन्यलाई बिर्सनुबाट शरीर संसार जो खडा भयो त्यो स्वतः नष्ट हुन्छ र बाँकी रहन्छ के हो? चैतन्य मात्रै। यस्तो चैतन्य परब्रह्म परमात्मा हामीहरूको हो। यही रूपमा हामी सधैँ सधैँ रहेपछि हाम्रो सधैँ विजय हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।